है।
गइसक्यो। अब आज हामी चाहिँ यसो घुमघाम गरौँ, आजको बिदा भनेर घुमिरहेको छौँ।
आज हाम्रो कमला दिदी है, हामी सानो सानो हुँदा दिदी ठुलो हुन्छ। दिदी पनि सानो हुन्थ्यो, अझै पनि सानो हुनु रहेछ। हामी अब दिदीलाई अब नेपालमा भेट्न पाइएन, अब जापानमा आएर भेट्न पाइयो। आज दिदीले हामीलाई चट्ट लाएर अब कता कता घुमाउनुहुन्छ।
अब घुम्न जाँदैछौँ।
हाम्रो भान्जा बाबु।
लास्टसम्म हेर्नु ल।
हो ल।
आज दिन पनि राम्रो छ है।
एकदम राम्रो छ दिदी।
लोकेसन चाहिँ हाम्रो
हाम्रो आज दिदीले लाँदा हुनुहुन्छ, कता हो भन्ने पनि थाहा छैन है। फर्स्ट डे है, फर्स्ट दिन हामी घुम्दैछौँ, पहिलो घुम्नको लागि फर्स्ट दिन भनेको है। गाइजहरू, हाम्रो जीवन भ्लगर सानी पनि भ्लगमा व्यस्त हुनुहुन्छ। अब हाम्रो आजबाट घुमघाम कार्यक्रम हुँदैछ गाइजहरू। हामी अब जेब्रा क्रसिङमा छौँ। निलो बोले बेला मात्रै क्रसिङ गर्न पर्दो पर्छ है। यहाँ हामी त्यहाँनिर जीवन दारी। ए ल दिदी आउनु, छिटो आउनु।
अब हामी चाहिँ कुन ठाउँमा जान्छौँ रे?
जीवन हामी भन्दै हामी कहाँ
भ्लगमा सबैजनालाई स्वागत छ। अनि मेरो यता पनि मेरो जीवन सानीको भ्लगमा पनि सबैलाई स्वागत छ।
भान्जा। विपिन यता नि हेर्देऊ न ल, भनिदेऊ अब मामाको यो के अरे भ्लगमा।
अनि भ्लग हेरेर बस्नुहुने सम्पूर्णलाई चाहिँ हार्टली welcome होइन। यदि यो भ्लग हेर्दै गर्नुहुन्छ भने लाइक कमेन्ट सेयर गर्नु होला भिडियोलाई। र फेरि अब हाम्रो चाहिँ अपडेटहरू पोस्ट गरिरहेको छौँ, त्यसको लागि चाहिँ यहाँहरूले चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। सो गाइज प्लिज सब्सक्राइब होइन, भिडियोलाई के अरे भिडियोलाई लाइक कमेन्ट गर्नु होला, युट्युबलाई सब्सक्राइब गर्नु होला। Okay guys, take care, have enjoy.
Hello guys, हामी अब घुम्न जानको लागि अब ट्रेन स्टेसनमा जाँदैछौँ। ट्रेन स्टेसन पनि नजिक नजिक आइसकेको छ गाइजहरू। दिदी खानु खानु, तपाईँले खानु का दिदी। हाम्रो कमल दिदी, कमल दिदीको छोरा भान्जा जीवन साहनी, अहिले जल्दो बल्दो भ्लगर जीवन साहनी मोडेल होइन, सबै जे भने पनि हुन्छ गाइजहरू। अब हामी यहाँ ट्रेन तपाईँले देख्न सक्नुहुन्छ ट्रेनको लिभ है, ट्रेनको लिभ। दिदी हामी केसमा बसमा हो कि ट्रेनमा जाने?
अब ट्रेनमा जाने।
हजुर।
अनि जाने।
हजुर।
त्यसपछि केबल कारमा जाने।
ल आज हामीलाई कमल दिदीले अब कता कता घुमाउनुहुन्छ, दिदीको आज छुट्टी रहेछ होइन। है। अब हामी ट्रेन स्टेसनमा जाँदैछौँ है गाइजहरू। हेलो गाइज, हामी अब ट्रेन स्टेसनमा नजिकमा आइसकेका छौँ। अब ट्रेनमा चढ्नको लागि दिदी कमला दिदीले टिकट काट्दै हुनुहुन्छ। टिकट काटेपछि टिकट यहाँ छुवाउने, अनि छुवाएपछि बल्ल फ्याट्ट जान दिन्छ, नभए नछुवाएपछि बन्द गरिदिँदो रहेछ है गाइजहरू। नेपालमा धेरै सिस्टम, ए जापानमा धेरै सिस्टम छ, अब के गर्ने होइन। दिदीले उहाँ टिकट काट्दै हुनुहुन्छ है। ल अब कस्तिर भनेर म सिकाउँछु, देखाउँछु है तपाईँहरूलाई। ल हिँड्नुको दिदी, हिँड्नुको दिदी। हस् हस्। ल यो टिकट मसँग छ होइन। ए यता निस्किन्छ। गेट पास भइसक्यो हामी गाइस। अब हामी यहाँबाट झरेर ट्रेनमा। ओके ओके, ल ट्रेन आइसक्यो अरे है। हामी ट्रेन हामी फाइनली ट्रेन स्टेसनमा आइसक्यो होइन दिदी?
अब आउँछ ट्रेन।
अब ट्रेन आउँदैछ, ट्रेनको वेटिङमा छौँ है हामी।
यो फेरि सानो स्टेसन हो कि, एउटा मात्र लाइन चल्छ।
हजुर।
त्यही भएर त्यति भिड छैन।
त्यही त।
ट्रेन।
ल ट्रेन आयो है, हामी अब घुम्न जाने ठाउँमा जाँदैछौँ गाइसहरू।
अहिले जापानमा दोस्रोचोटि जापानमा आएर फर्स्टचोटि ट्रेन चढ्नु भएको छ दिदीले। दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल welcome भाइ, ल जाउँ।
दिदीले पनि नेपालमा मैले यस्तै गरेर सेवा गर्न पाम है दिदी।
ल भाइ त आवेला गरिहाल्छ नि, ल जाउँ।
ल ट्रेन आयो, ट्रेनमा भित्र भिडियो गराउनु पाउँदैन है, यस्तो भिड हुन्छ है। नेक्स्ट भिडियोमा जोडिनेछु। ट्रेनमा चढ्नको लागि है, देख्नुहुन्छ ट्रेनको भिडमा कति भिड छ, सिट नपाएर उभिएर बसेका छौँ, उभिएर हिँडिरहेका छौँ।
रमाइलो भइरहेछ है।
अहिले यहीँ सकाइसक्यो त के इच्छा छ फेरि ठाउँ जाउँ।
अबको हाम्रो ट्रेनको यात्रा 10 मिनटको हुनेछ गाइजहरू होइन।
10-15 मिनट लाग्छ
दिदी जमाना पनि यस्तै हुनुहुन्छ, अहिले पनि यस्तै भर्खरकै देख्नु भएको छ है हाम्रो दिदी।
है। हँसाउँछ
एकदम हो नि। म तपाईँलाई आउने बित्तिकै भनेको थिएँ त होइन दिदी।
हो, तर छैन नि। अब एकछिन हिँड्नुपर्छ।
हेलो गाइज, हामी ट्रेनको यात्रा पनि सकिएको छ। ट्रेनबाट हामी झरेर अब हामी जुन घुम्ने भन्ने ठाउँमा जाँदैछौँ, ठ्याक्कै ठाउँ डिजिआर दिदी हामी जाने, डिजिआर हामी जाने हजुर।
के भन्यो? हामी जाने? हामी जाने त योमरी ल्यान्ड, योमरी ल्यान्ड भनेको।
ए एमरी ल्यान्डमा जाँदैछ है गाइस। अब यहाँबाट कति लाग्छ दिदी हामीलाई?
यता दिपिन फेरि हिँड्दै जाने हो, त्यसपछि फेरि ट्रेन चढ्ने है त।
अब यहाँबाट 5 मिनट हिँड्ने हुन्छ, त्यसपछि फेरि ट्रेनमा।
अस्ति नै यस्तो माथिबाट गएको तिम्रो अस्ति नै?
हेलो गाइस, फेरि हामी अर्को ट्रेनमा ट्रान्सफर भएर जाँदैछौँ। अब हेर्नुहोस्, यो ट्रेनमा अन्तिम ट्रेन चढाइ हुन्छ है हाम्रो। यो ट्रेनबाट झरेपछि हामी हाम्रो गन्तव्यमा पुगिनेछ गाइस। गर्मी पनि निकै गर्मी छ है। हेलो गाइस, हामी फाइनल्ली हाम्रो स्थानमा आइसकेको छ।
ल तैँले लिएर हिँड्छ
हामी यो घुम्ने भनेको के ठाउँको नाम त ठ्याक्कै आउँदैन गाइजहरू, देख्न सक्नुहुनेछ।
दुइटा काटेर
यहाँबाट हामी केबल कार चढेर माथि जाने हो। केबल कार चढ्नको लागि भान्जाले टिकट काट्दै हुनुहुन्छ गाइजहरू। अब यहाँबाट दिदी हामी केबल कार चढेर जाने है माथि।
केबल कार चढेर अनि अलिकति समय लाग्छ, त्यसपछि योमरी ल्यान्ड घुम्ने ठाउँ आउँछ।
हजुर त्यही त। ल हो, हामी यहाँबाट केबल कार चढेर इमाल ल्यान्ड भन्ने ठाउँमा गइन्छ, त्यहाँबाट फेरि जतासुकै गाइजहरू।
ल बाबाले गर्दै एउटा
ल केबल कारको टिकट पनि हातमा परिसकेको छ।
ल ओइ रमाइलो
ल है
गर्मी छ होइन?
गर्मी छ, रमाइलो नि छ,
गाइस, हामी चढिसकियो केबल कारमा होइन। अब दिदी हामी यहाँ कति मिनट लाग्छ अब केबल कारमा चढेर जान?
रमाइलो नि छ। कति लाग्यो? 5 मिनट, 6 मिनट, 10 मिनट?
10 मिनट।
मैले त्यस्तो टाइमको उसमै राख्दिनँ है। लाग्छ 5 मिनट, लगभग 10 मिनट लाग्दैन,
10 मिनट जति लाग्छ भन्ने कुरा आयो है माइजूबाट।
गर्मी पनि निकै निकै छ है,
कति गर्मी
गर्मी लाग्छ।
भर्खरै गर्मी बढ्यो है, गर्मी बढेको छ।
एसी छैन रहेछ।
मैले पनि एउटा भिडियो बनाऊँ। खै मेरो फोन
बनाउनु दिदी, बनाउनु सम्झाउनुहुन्छ,
कहाँ गयो मेरो? ओइ भान्जा फोन खै, फोन खै तैँले लग्छस् तल झेक्काएको।
खलासी दिदी हो, बसिरहेको छ।
ल कस्तो ल यता हाम्रो मोडल भलिबल खेलाडी ल है, हामी आज घुम्न आएको है साथीहरू।
प्यासेन्जर दुईजना।
आज यहाँ मेरो भाइ अनि भलिबल खेलाडीहरू अनि फेरि मोडल भान्जा बाबु, भलिबल खेलाडी भाइ
बनाउँदा हुन्छ है।
हेलो नमस्ते है, नमस्ते एभ्रिवान।
भान्जा सबै, मेरो छोरा म, हामी आज घुम्न आएको।
है
कति रमाइलो भइरहेको छ।
दिदीले आज हामीलाई पहिलोचोटि घुमाउनु ल्याउनु भएको छ, धेरै धेरै धन्यवाद दिदीलाई। हामीले पनि यस्तै गरेर घुमाउनु पायौँ है नेपाल गएपछि दिदी।
कसैलाई डर लागेन हजुरहरूलाई?
अब नेपाली पछि भाइको गाडीमा चढेर हिँड्न आउँछ नि।
ए टक्क दिदीलाई घुमाउने हामी।
है ल
कस्तो लागिरह?
ल है, एकदम रमाइलो दिदी।
हेर्नु त, यता हेर्नु न भ्यू यता।
बाहिरको भ्यू कस्तो राम्रो छ नि, कस्तो लागिरहेछ?
मान्छे
बाल भिडियो।
राम्रो छ नि होइन?
अस्ति नै हामी यहाँ अँध्यारो अँध्यारोमा आएको जस्तो लाग्यो कि मलाई।
अहिले हामी केबुल
अघिल्लोचोटि
यो मरिल्यान्ड
कारबाट
प्रकाश, हाम्रो
जाँदै
विश्लेषण गर्दैछौँ है।
प्रकाश थियो हजुर, हामी भएर आएको जस्तो लागिरहेको छ।
हामी बस्ने कता अरे?
हो, कता हो कता?
हजुर र यस्तो रिलै बनाएर साँच्चीकै उसनै बनाएर हाल्यो भने नि
कस्तो भइरहेछ? कस्तो रमाइलो?
Feeling happy.
जीवन नहल्लाइकन चलाइन तर उफाइरहेको छ, चलाउनु जान्दैन सिका जीवनले।
होइन, चलाउनु जानिरहेको छु कि यो चाहिँ अलिकति उ भएर हो क्या।
अप्ठ्यारो भएर।
नहल्लिनु क्या
होइन, यो पोल लिएर आउँदा ढक्क ढक्क हुन्छ क्या त्यो।
ए
यो सिस्टमै यस्तै हो, मैले चलाउनु नजानेर होइन।
त्यो हेर्नु त, यो रोलर कोस्टर खतरा डर लाग्छ।
बवाल छ, बवाल है, बवाल।
कति लाइन छन् र पो।
है
कस्तो लाग्यो?
एकदम बवाल दिदी।
म एकचोटि खेलेको।
बाहिर
म पहिलोचोटि आउने होला यहाँ आइन्छ, यहाँ ल्याएनन् के, ल्याइन्छन् होला
आएन आएन।
अनि ड्रप चाहिँ त हो उता हेर्नु, ड्रप के हेर्नु न, माथि गयो अहिले रातो।
होइन, पुरा यो।
बाबु हेर्नु त भाइ, हेर त्यहाँबाट
आमा त माथि गएपछि त यस्तो मुटु नै झर्छ के।
ओ त्यो
हेरौ न एकचोटि।
हो।
हजुर,
ल हजुर दिदी।
ल
ए
रमाइलो रमाइलो
लो लो लो
रमाइलो रमाइलो पल।
यो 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 खेल्ने भने त रेन्जर हुन्छ त यार, चलाउनु जान्छ।
हो,
यो यो
के यो डर न त्यो हेर्नु कहाँ त्यो डर लाग्छ।
खेलौँला नि रोलर
यहाँ त तल हेर्दा जीवन माथि लगेर तल झार्दा झ्याक्दा त अन्त
आज छैन क्या,
रोलर किन खेलेन त नि?
आज खेलेको छैनन् है,
कहिले काहीँ हुन्न के,
लु
आज नरुचिरहेको,
कुनै कुनै दिन हुन्न।
कस्टमर नभएर होला नि,
केही खेलेन नि त आज?
होइन त्यस्तो हुन्न।
ड्राइभरलाई थाहा होला नि जीवन किन यो किन चलाएनन् र।
आज बन्द हो कि?
बन्द छ, शनिबार आउने बन्द।
हुन्थेन त फेरि बन्द त।
ड्राइभर यता बिजी भएर हो क्या दिदी।
केबुल कारको ड्राइभर फेरि किन होला नि?
खेलाएनन् है यो रोलर कोस्टर। पहिला म दोस्रोचोटि आउने बेला नि खेलाएको थिएन क्या।
हेलो गाइस, हामी फाइनली आएर पनि अब जीवन कुन गेम खेल्ने हामी?
यो खेल्ने हो, यो माथि गएर तल, त्यो त केबल कार हो नि, यो के हो यो?
यो ल अब हामी यहाँ आएर पनि यो गेम खेल्दैछौँ है। यो यसमा चढेर माथि झरेर यहाँ काली लाग्छ है, लास्टै डर लाग्ने ठाउँ छ। ल देख्न सकिन्छ अब के के खेल्ने, त्यो बच्चाहरू खेल्नको लागि त्यो चमाचा टिङहरू है। ल यसमा यो खेल्ने भनिएको छ, खेल्न सकिन्छ सकिन्न, लास्टै डर लाग्ने रहेछ है। ल हेर्नुहोस्, यहाँबाट माथि ढुरीमा गएर मलाई खासै बोल्न आउँदैन है, त्यही पनि मैले भिडियो माथि अपलोड गर्नेछु। मेरो कमेन्ट सुझाव सल्लाह दिनु होला है। अझ म प्रयास बिस्तारै बिस्तारै सिक्दैछु। ल दिदी टिकट लिन जानुभएको छ, लिएपछि हामी यो यस्तो धुरीमा गएर यस्तो यो गेम त्यो खेल्दैछौँ है। डेन्जर छ, डेन्जर है त गाइजहरू। म अब मेरो बसाइ अब जापानमा करिब करिब 35-40 दिन छ है। म आफ्नो गाउँठाउँलाई साथीभाइहरूलाई, गाउँठाउँका साथीभाइहरूलाई सबलाई भेट्ने कोसिस गर्नेछु। जसले इन्फर्म दिनुहुन्छ उहाँहरूलाई भेट्ने कोसिस गर्नेछु। पहिलोचोटि आउँदा म कति साथीभाइलाई मैले चाहेर पनि भेट्न पाइनँ, अहिले भेट्ने कोसिस गर्नेछु गाइजहरू। अहिले हामी आज जापानको पाँचौँ दिनमा आएर पहिलो पटक घुम्न आएका छौँ। हामीलाई घुम्न लिनुभएको छ कमल दिदीले है। कस्तो लागिरहेछ त? बबाल
अफसम लागिरहेछ, बबाल छ बबाल।
बबाल छ। ल ल दिदीले टिकट लिन लानुभएको छ गाइजहरू।
त यसो सातो फुलाउनु पर्ने हो।
ल गाइस, हेलो गाइस, हामी यो रोलर यो खेले, म फर्स्ट टाइम खेलेको है।
रोलर कास्टर
म यो जिन्दगीमा नखेल्ने बाचा गरिसकेँ। अब मेरो ठुलो ठुलो सातो यति तपाईँको अनि 500को स्पिड हो कि 1000को स्पिड हो? 1000को स्पिड भन्दा पनि बढी लाग्छ होइन दिदी?
घोप्टाएर उकालो लगेर अघि
ए दिदी, दिदीलाई त केही भएन होइन?
म खेलिरहेको भयो केही पनि केही हुँदैन, रमाइलो लाग्छ।
दिदीलाई खेलिराखेको भएर केही भएन। म फर्स्ट टाइम खेलेको, मेरो त सातो गयो है। अहिले रोलर कास्ट भन्ने चाहिँ कहिले नखेल्ने दिदी म अब
कसैले नाम ल्यायो भने खाना हान्नुपर्छ है।
है। त्यो यस्तो कोल्टाउँदा त धन्नै लौ गइयो कि गइयो कि भन्दा
गइनँ कि रमाइलो लाग्छ।
फेरि अर्को जुनी बाँचे जस्तो भयो दिदी मलाई त
म फेरि चिच्याउन है, मेरो भाइलाई दुःख दिन ल्याएको है मैले।
होइन। एकदम धन्यवाद दिदी, यो सम्झना भयो होइन, सम्झना भयो नि त होइन। ल ल गाइस, अब हामी अर्को खेल्नेछौँ।
रमाइलो हुन्छ त्यो तिमीले
यसमा हामीले खेल्ने बेला अब लाइभ दिन के अरे भिडियो गर्न पाउँदो रहन्छ, त्यही भएर अर्को भिडियोमा जोडिन्छ है त।
सोलो सोलो हुने म लान्छु।
बबाल मजा आयो है तर।
ए यो रोलर कास्टमा हामी त खेलियो, तर भिडियो गर्न दिँदो रहन्छ होइन।
होइन,
ल हेर्नुहोस् यहाँ कति स्पिड हुन्छ भनेर यहाँ म तपाईँलाई देखाउँदैछु है गाइजहरू।
खेलेर आइयो साह्रो भयो त। पहिले सुलोली खेलाएर यो ल्याउनु भयो नि भाइलाई डाइरेक्ट भयो कि
मेरो त सातो सातो गयो नि।
सातो भयो।
उहाँ आइसक्यो, उहाँ त यो त 2 मिनट लाउनु कि आइजु नि यसमा।
आउँदैछ, हामी त्यहीँ गएर आएको लाग्यो।
पुरै सकिन लाएन के, 2 मिनट लाउने हिँड्छ।
अब आइहाल्छ। अहिले कहाँ पुग्यो यो?
ए आउनु लागिसक्यो,
पोखेन कि पुग्यो र यो।
ए आउनु लागिसक्यो।
यहाँ पुगिसक्यो, त्यो त कटिसक्यो। ए।
ल है, आइसक्यो गाइज अब।
नेकाएर त एकचोटि त बेहोस भएको थियो यार।
ओ ल हेर्नुहोस्, यहीँ नजिक आइसक्यो।
ल हामी खेलेको
कति स्पिड छ ल हेर्नुहोस्।
आएर आज।
उनीहरूले नि अब म खेल्दिनँ भने।
अटोमेटिक ब्रेक लाग्दो रहेछ क्या है।
अटोमेटिक ब्रेक लाग्छ।
यस्तो कन्ट्रोलर त छ नि होइन, पुरै कन्ट्रोल गरेर गरेको नि।
त्यही।
हामी कहिले गइरहेको मान्छे।
ओ गाइज, अब हामी यो पिङ खेल्दैछौँ है गाइजहरू। यो पिङ आयो, अर्को पिङले सातो लैसक्यो। अब यो पिङले पनि कस्तो गर्ने चाहिँ अनुभव गर्दैछौँ है। हेर्नु कति ठाडो है, धेरै ल हेर 90 डिग्री। म त हेर्ने हेर त कहाँ बना सिधै। म त खेल्दिनँ यार।
कति फेरि डर रहेछ यार।
हेर त उहाँहरू क्या जीवनमा हेर न कति 90 डिग्री छ हेर त।
एक घन्टादेखि आएर यो थिचेर आफै थिचेर बस्दो रहेछ यार।
ल है गाइस, यो पिङ सँगसँगै यहाँको दृश्य देखाउँदैछु एकचोटि सर है।
म
हेलो गाइस, ल हेर्नुहोस् है। वा, अब हामी यो खेल्न आएको छौँ है गाइजहरू। ओ अब हामी अन्तिम खेल यही नै हुन्छ हाम्रो है गाइजहरू।
काली लाउँछ नि खेलेर यहाँ बस्दैन, बसेर भिडियो खेल्छ यहाँ। तैँले खेल्दैन, खेल्दैनस्, भिडियो खिचिरहेको छ अहिले।
भान्जा म भयो सबैभन्दा डर नलाग्ने चाहिँ म, सबैभन्दा स्ट्रङ चाहिँ म है।
हेलो गाइस, आजको घुमफिर निकै राम्रो भयो। जिन्दगी छेड नभुल्ने तरिकाले घुमघाम भयो है।
मलाई डर लागेन। हामी आज योमा ट्रेन आयौँ अनि रोलर कोस्टर खेल्यौँ, अरू अरू पनि खेल्यौँ है, त्यतिखेर खेल्यौँ।
ल घुमघाम भयो है गाइजहरू।
तर सबभन्दा डर लाग्ने चाहिँ भाइ धेरै डराए,
भयो
दुईटा छेडै
भान्जा चाहिँ अलिअलि त्यस्तो डराउनु भएन।
एकदम रमाइलो रमाइलो रमाइलो, कहिले पनि नभुल्ने तरिकाले आजको घुमफिर निकै रमाइलो भयो भन्दै आज यसतिर घुमाएर दिदीले पहिलोचोटि यो पिङमा चलाएर सातो
रमाइलो भयो एकदमै। अब हामी घर फर्केको अवस्था। सातो
लैदिएर दिदीलाई धेरै धेरै धन्यवाद।
सातो लैदिएको।
सातो लैदिएर दिदीलाई धन्यवाद दिदीलाई होइन, पहिलोचोटि चढाउनु भयो, धेरै खुसी छु।
सातो लैदिएकोमा धन्यवाद है।
ल आगामी दिनमा पनि यस्तै टाइम मिले फेरि घुम्नुपर्छ भन्दै यो भिडियोलाई यही अन्त्य गरेको, यो भ्लगलाई अन्त्य गरेको घोषणा गर्दैछु।
अब त म सबैजना तर त्यसले खिच्नुपर्छ झन्।
ल गाइस, ल दिदी बाई बाई गर्नु सबैले।
Bye bye.
By.